NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आज हामी समग्र देशको धर्म संस्कृतिको बारेमा, क्रिसमसको बारेमा चर्चा परिचर्चा र बहस गरिराखेका छौँ। हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पुष्पराज पुरुष हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज क्रिसमस मनाउनु भएन? क्रिसमस
हामीले क्रिसमस कसरी मनाउँछौँ र?
तपाईँहरू क्रिसमस मनाउँदैन? मनाउँदै
कसरी मनाउने? जस्तो उनीहरूले दसैँ मनाउँछन् र उनीहरूले तिहार मनाउँछन् र हाम्रो सनातन हिन्दू भनेको चाहिँ बहुलवादी चिन्तन हो। हामीले सबैलाई आस्था सम्मान गरेकै छौँ। तर जब उनीहरूले एकदम तोकेरै हाम्रा चाडपर्वको विरोध गर्छन्, हाम्रा गतिविधिको विरोध गर्छन् भने हामीले कसरी मनाउँछौँ?
त्यसो भए आज हिन्दू धर्म मान्नेहरूले क्रिसमस मनाउँदैनन् भन्ने तपाईँको भनाइ मान्यता?
अनि मनाउन पनि हुँदैन, किनभने जस्तो हामीले सहिष्णुता, जो सहिष्णु छ, जो एक्लै अर्कालाई स्वीकार छ, जो बहुलवादी चिन्तन राख्छ, त्यो कुरा मनाउनुको अर्थ राख्छ। तर एकलवादी पन्थ जो आफ्नो विचारभन्दा बाहिर अरू कसैको केही स्वीकार्दैनन्, त्यस्ताहरूसँग मनाउनुको अर्थ के लाग्छ र?
तर नेपाल त बहुधार्मिक बहुसांस्कृतिक मुलुक होइन।
क्रिस्चियन र अब मुस्लिम त बरु देश बनेदेखि नै थिए होइन, क्रिस्चियनहरू त थिएनन् नि।
नेपालमा क्रिस्चियनहरू पहिला थिएन?
थिएन नि त। यो त अहिले पछि जबरजस्ती राजनीतिक कारणले, आर्थिक कारणले, विभिन्न कारणले, त्यसरी घुसपेट भएको हो नि।
राजनीतिक आर्थिक कारणले मात्रै क्रिस्चियन भएका?
जस्तो यो त कस्तो हुन्छ भने 1100-1200 वर्ष अगाडि इन्डियामा मुस्लिम र क्रिस्चियन दुइटै थिएनन् नि, तर मुस्लिमहरू छिरे र उनीहरूले लगभग 800-900 वर्ष इन्डियालाई गुलाम बनाए। त्यो पछि फेरि क्रिस्चियनहरू छिरे, फेरि 200-300 वर्षसम्म इन्डियनहरूलाई गुलाम बनाए। त्यस्तै पछि अतिक्रमण गरेको विचार हो यो, कुनै स्थानीय रैथाने किराँतीहरू जस्तो, बुद्धिस्टहरू जस्तो परम्परागत शक्ति होइन नि त। यो त पछि हाम्रो धर्म संस्कृति परम्पराको विरुद्धमा बनेका र आएर उनीहरूले हाम्रो समाजलाई बिगारिरहेका समूह हुन्, जसले फेरि आफ्नो विचारभन्दा बाहिर अरू कसैको स्वीकार्दैन।
तर आज नेपालीहरूले क्रिसमस त मनाइराखेका छन् त, सहर बजारमा हेर्नुहोस् त, धुमधामका साथ।
यही हो, यो यही हो नौटङ्की भनेको। जस्तो नेपाली समाजले चाहिँ कस्तो छ भने कहिले गुलामी बेहोर्नु परेको छैन। त्यतिखेर राजा महाराजा र हाम्रो पुर्खाले लडेर देश बचाइदिइहाले। यिनीहरूलाई राष्ट्रियता के हो, धर्म के हो, संस्कार के हो, संस्कृति के हो, साँच्चै नेपाली समाजले बुझेको छैन। र निरपेक्ष बनाएपछि त झन् यस्तो अराजकता बढ्यो कि यहाँ एक किसिमले गुरो गोबरमा नि छुट्याउन नसक्ने समाज चाहिँ बन्दै गएको छ। कुन ठिक कुन बेठिक भन्ने कुरो राम्रोसँग
मान्छेहरू बिहानदेखि मेरी क्रिसमस भनेर भन्न थाले।
त्यही हो। जस्तो भोलि कुनै क्रिस्चियनले वा नेपाली क्रिस्चियनहरू जसले अहिले धर्म परिवर्तन गरेर क्रिस्चियन भएको छन्, उनीहरूले दसैँको शुभकामना किन दिँदैनन्, दसैँ चाडबाड किन मनाउँदैनन्? उनीहरूले हाम्रा चाडपर्व 365 दिनमा मनाउँदैनन्, त्यो किन मनाउँदैनन् भनेर पनि यो समाजले सोध्दैन। तर म यहाँ देख्छु कहिलेकाहीँ भाटभटिनीदेखि लिएर यो जुन व्यापारी घरानाहरू छन् उनीहरूले त्यो नक्कली रुख बनाएर होइन नौटङ्की गरेर नेपाली समाजलाई चाहिँ एक किसिमले धर्म परिवर्तन गर्न उक्साइरहन्छ। अझ अहिले तपाईँले देख्नुहुन्छ बोर्डिङहरूमा, स्कुलहरूमा त एकदम त्यो के अरे रातो लुगा लगाएर, क्रिस्चियनकै लुगा लगाएर, जस्तो तपाईँले याद गर्नुभएको छ नेपालको कुनै चाडपर्वमा यो मन्टेसोरीहरूले, बोर्डिङ स्कुलहरूले 100% धोती लगाएर कुनै चाड मनाएको देख्नु भएको छ?
होइन, धर्म भनेको आस्था हो क्या। तपाईँले चाहिँ कपडा लगाउँदैमा, तपाईँले टिका लगाउँदैमा, तपाईँ सन्यासी हुँदैमा, तपाईँ जोगी हुँदैमा तपाईँलाई हिन्दू धर्मको छ नि समर्थक भनेर भन्न मिल्छ?
यस्तो क्या, सुन्नु न, सुन्न, भाषा
मलाई भन्नुहोस् न। हामी कहाँ एउटा परम्परा छ क्या, जोगीको भेषमा आउने बित्तिकै तपाईँलाई चाहिँ हिन्दू धर्मको प्रवर्तक भनेर भन्न मिल्छ?
जस्तो सुन्नु, कुनै पनि धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, त्यसको प्रतिनिधित्व गर्ने भनेको उसको भाषा, उसको ग्रन्थ, उसको वेशभूषाले हो।
समर्थक भनेर भन्न मिल्छ?
जस्तो तपाईँले लगाएको लुगा देख्ने बित्तिकै यो क्रिस्चियनको लुगा लगाएर रहेछ भन्छ नि मान्छेले।
यो कुनै नेपालीको लुगा लाएर छ 133 थरी नेपालीको लुगा हो भन्छ त तपाईँ लगा लुगा देख्दा।
त्यसो सुट टाई कोट के नेपालीको पोसाक होइन, दौरा सुरुवाल मात्र नेपालीको पोसाक हो त?
तर मैले लगा सुन, होइन होइन, दौरा सुरुवाल मात्रै भनिनँ नि मैले, 133 भाषावालीहरूले लगाउने, जस्तो गुरुङको आफ्नै वेशभूषा छ, राईको आफ्नै वेशभूषा छ, तामाङको आफ्नै वेशभूषा छ, छेत्री बाहुनको आफ्नै वेशभूषा छ, 133 भाषी नेपालीको आफ्नो परम्परा र वेशभूषा छ, भाषा छ।
पोसाक भनेको आफूलाई जे लगाउँदा सजिलो हुन्छ त्यही लगाउने हो।
त्यो अराजकता हो।
पोसाकको महत्त्व र प्रभाव तपाईँले बुझ्नुपर्छ पुरुषले।
तपाईँलाई सुन्न, तपाईँलाई तपाईँ गन्जी कट्टु लाएर किन बस्नुहुन्न अन्तर्वार्ता लिँदा?
त्यसैले गर्दा तपाईँले भन्नु टाई सुट लगाएको मान्छे तपाईँले क्रिस्चियन हुन्छ भनेर गलत किसिमको सन्देश नदिनुहोस् न।
होइन, जे सुन, जे मनलाई होइन, क्रिस्चियनको पोसाक लगाउनुहुन्छ त तपाईँलाई क्रिस्चियन भन्दैन।
भारतमा, विश्वमा, चिनमा धेरै मान्छेले छ नि टाई सुट कोट लगाउँछ, ती सबै क्रिस्चियन हुन्।
ती सबै के हो नि हो, त्यो जसले जसले लाउँछ नि हो, सुन्नु, यस्तो के जसले
नेपालमा लगाउने जस्तो तपाईँलाई थाहा छ, आज तपाईँले तपाईँकै पार्टीको नेताहरूको कुरा गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताहरूले टाई लगाउँदैनन्, कोट लगाउँदैनन्।
सुन्नु नि, यदि लाउँछन् भने उनीहरू चाहिँ मानसिक रूपमा विदेशीहरूबाट अतिक्रमणमा परेका छन् भन्दैछु त।
पशुपति शमशेर जबराले तपाईँले देख्नु भएको छैन टाई लगाएको, कोट लगाएको?
जस्तो उहाँले त दोहोरो सुरुवाल लाउनुहुन्छ, उहाँले दोहोरो सुरुवाल लाउनुहुन्छ। तपाईँले म फेरि मेरो जवाफ दिन्छु है,
डाक्टर प्रकाश नरोलले टाई सुट लगाउनुहुन्न, विदेश जाँदाखेरि कोट लगाउनुहुन्न।
जवाफ सुन्नु न, जवाफ सुन्नु न।
मलाई भन्नुहोस् न, तपाईँ कस्तो सोच भएको नेता?
राप्रपा मात्र होइन, राप्रपा मात्र होइन, काङ्ग्रेस, कम्युनिस्ट, कुनै पनि नेपाली, कुनै पनि नेपालीले टाई सुट लगाएर आफूलाई सभ्य भए भन्ठान्छ भने मानसिक रूपमा ऊ चाहिँ विदेशीको अतिक्रमणमा फसिसक्यो भन्ने बुझ्नुपर्छ।
कमल थापाले
उसलाई स्वदेशी पोसाकमा गर्व छैन।
होइन, तपाईँको पोसाकको बारेमा जुन किसिमको धर्मलाई तपाईँले परिभाषित गर्नुभयो नि त्यो गलत भयो क्या पुरुषले।
सुन्नु, स्वदेशी पोसाकमा गर्व नगर्नु, स्वदेशी पोसाकमा गर्व नगर्ने मान्छे कसरी ठिक भयो?
हाम्रो देशमा स्वदेशी पोसाक लाग्ने मान्छेहरू सबैले छ नि धर्म, संस्कृति, रीतिरिवाज, आफ्नो देशको पहिचान राम्रोसँग सम्मान गर्छ।
टाई लगाएर अनि नेपाली 133 भाषीको संस्कृति बढ्छ?
ए टाई लगाउँदैमा गलत हुन्छ?
त्यही त 133वटा धर्म संस्कृति परम्पराको संरक्षण हुन्छ त टाई लगाएरमा
तपाईँको सोच र चिन्तन गलत भयो है पुरुषले।
है। तेरिका तर मलाई बताउनु नि त, सुन्नु न, यो नेपाल, सुन्नु, नेपाल 133 थरी नेपालीको हो कि अरू कसैको हो?
तपाईँ हाम्रो देशमा छ नि गेरु वस्त्र तपाईँले धारणा गर्दैमा तपाईँ चाहिँ हिन्दू धर्मको समर्थक हो होइन, तपाईँको छ नि आफ्नो सोच चिन्तन पोजिटिभ हुनु पर्यो क्या, तपाईँको दृष्टिकोण पोजिटिभ हुनु पर्यो।
अनि सुन्नु है तेरिका, मैले सबैलाई सुन्नु, मैले तपाईँलाई सबैलाई गेरु वस्त्र लाउनु भनेको छैन। तपाईँले त बोल्नै नदिने हुनुभयो, बोल्नै नदिने हुनुभयो कि एक त व्याख्या सुन्नु नि त, व्याख्या सुन्नु, यो
किन तपाईँले त धर्मको नाममा झन् गलत प्रचार गरिरहनु भएको छ।
हे तेरिका, तपाईँ सुन्नु, 133 थरी नेपालीको कसको चाहिँ पोसाक हो त टाई सुट? मलाई बताउनु नि त, फलानाको भन्नु न, कहिलेदेखि सुरु भएको थियो टाईको इतिहास यो पृथ्वीमा हो?
तपाईँलाई थाहा छ?
नेपालमा अहिले सुन्नु, बिजनेस सुन्नु न, त्यही त सुन्नुहोस्।
भन्नुहोस् तपाईँ, टाई सुटको इतिहास कहिलेबाट सुरु भयो विश्वमा?
अब तपाईँ क्रिस्चियनकै इतिहास हेर्नु भने 2000 वर्षभन्दा अगाडि जान सक्नुहुन्न भने टाई सुटको के इतिहास हुन्छ भने क्या? जबकि हाम्रा हेर्नु ग्रन्थहरूमा हेर्नु, लाखौँ वर्ष अगाडिदेखिका ग्रन्थहरूमा हेर्नु कस्ता वेशभूषा छन्, मठ मन्दिरमा हेर्नुहोस् कस्ता आधारहरू छन्, यस्ता अनेक कुराहरू छन् जुन कुरो हेरेर हामीले के बुझ्नुपर्छ भने नेपालमा सांस्कृतिक अतिक्रमण, राजनीतिक अतिक्रमण, आर्थिक अतिक्रमण, धार्मिक अतिक्रमण, हरेक किसिमका अतिक्रमणहरू छन् नेपालमा। यो कुरो तपाईँले बुझ्नुपर्छ र त्यही अतिक्रमण अन्तर्गत तपाईँ हामीले उनीहरूको वेशभूषा र संस्कृति मानिदिरहेछौँ, परम्परा मानिदिरहेछौँ, खानपानमा मानिदिरहेछौँ। यी हरेक कुराहरू गर्ने काम चाहिँ त्यहीँबाट सुरु भएको छ भने तपाईँले बुझ्नुपर्छ।
होइन, हाम्रो देशमा छ नि तपाईँले धर्म संस्कृतिको लागि एकदम लड्नु भएको छ होइन, हिन्दू धर्मको लागि तपाईँको लडाइँ हो नि त आज होइन, नेपाललाई हिन्दू राष्ट्र बनाउने पुरुष तपाईँ, त्यो सम्भव छ?
अब यस्तो के हाम्रो देशमा हामीले भनेको कुरो सम्भव छैन भने हामी के त गुलाम हुनु पर्यो कि हामी के उपनिवेश भनेर नेपाल घोषणा गर्नु पर्यो? कुनै विदेशीले यो देश कब्जा गर्यो भनेर घोषणा गर्नु पर्यो? विदेशी संविधान, विदेशी विचार र विदेशी वातावरण यहाँ बन्छ भने यहाँ क्षेत्री बाहुनको मात्र कुरा छैन कि जनजातिको कुरा हेर्नुहोस्, दलितकै कुरा हेर्नुहोस्, उनीहरू जुन सांस्कृतिक अतिक्रमणमा पर्दैछन् नि, आजभन्दा 1100 वर्ष अगाडि इन्डियनहरू जुन अतिक्रमणमा परेका थिए त्यो अतिक्रमणमा अहिले नेपालीहरू पर्दैछन्। त्यसको जिम्मा कसले लिन्छ? भोलि त्यसको इतिहास बचाउने आधार के? जस्तो आज 250 वर्ष अगाडि तपाईँको पुर्खाले यो देशमा लडेका थिए भने तपाईँको वेशभूषा चाहिँ त्यो बेलाका नागरिकसँग मिल्छ मिल्दैन भन्ने कुरो भावी पुस्ताले हेर्छ कि हेर्दैन?
त्यसमा नेपालमा धर्म परिवर्तन पैसाको आडमा भइरहेछ।
किन छैन त?
1 2 3 प्रमाण दिनुहोस् न,
किन छैन भन्नु, किन छैन भन्नु? जस्तो गाउँको दूरदराजमा बस्ने मान्छेले युरोप अमेरिका गएर सिक्या र गाउँमै दूरदराजमा गएर आज जुन क्याम्पेन भइरहेछ, स्कुल कलेजमा क्याम्पेन भइरहेछ, हाम्रो एउटा मन्दिर नभएको ठाउँमा चर्च खोलेर जुन लगानी भएर काम भइरहेछ, त्यो कसले जिम्मा लिन्छ? कहाँबाट आउँछ त्यो पैसा? त्यो पैसा त लगानी भएरै आएको पैसा हो नि त।
कसले लगानी गरेको छ
त्यो चाहिँ तपाईँहरूले भन्ने हो, किन खोज पत्रकारिताले होइन।
ठ्याक्कै भन्नुहोस्, तपाईँसँग प्रमाण हुनु पर्यो नि त।
जस्तो यहाँ मेन त देखिने गरी यो एनजिओ आइएनजिओले गरिरहेछन् मुख्य देखिने गरी होइन।
पुष्पराजजी, कुन कुन देशले गरिरहेको ठ्याक्कै धर्ममा लगानी हिन्दू राष्ट्रलाई छ नि सेकुलर राष्ट्र बनाउनलाई ठ्याक्कै,
त्यो अब हरेक बेलायतले खोलेरै भनेको छ, बेलायतले खोलेरै भनेको छ होइन, बेलायतले खोलेरै भनेको छ यहाँ निरपेक्ष हुनुपर्छ भनेर। अरू पनि त्यस्ता धेरै एनजिओ आइएनजिओहरू छन्, कतिपय जातिवादी सङ्गठनहरू छन्।
त्यस्तो नेपाललाई सेकुलर राष्ट्र बनाउन कुन कुन देशले भूमिका खेल्यो पुष्पराजजी?
अब युरोपियनहरू सबैले गरिरहेछन्, जुन जुन क्रिस्चियन कम्युनिटी हो सबैले गरिरहेछन्।
त्यो तपाईँ नेपाललाई हिन्दू राष्ट्र बनाउने एजेन्डामा 24 घन्टा खटेर लाग्नु भएको छ। तपाईँको पार्टीको मिसनै त्यही हो, नेपाललाई हिन्दू राष्ट्र बनाउनु, राष्ट्र संस्था बिउत्याउने ल्याउने। त्यो सम्भव छ कि छैन? 1 2 3 त्यसको आधार मलाई बताउनुहोस्।
अब यस्तो हो, तपाईँ हामी के बुझ्नुहोस् भने नेपाली रैथाने संस्कृति जोगाउने हो भने, स्थानीय संस्कृति जोगाउने हो भने, चाहे त्यो गुरुङको होस्, चाहे त्यो राईको होस्, चाहे त्यो नेवारको होस्, चाहे त्यो अरू जनजातिहरूको होस्, जुनसुकै व्यक्तिको पनि स्थानीय संस्कृति जोगाउने हो भने बहुलवादी शब्द भनेको शैव मात्र होइन, बुद्ध मात्र होइन, किराँत मात्र होइन, सबै ओमकार परिवारलाई सम्हाल्ने खालको सनातन हिन्दू सिद्धान्त नै हो। र सनातन हिन्दू राष्ट्र भएन भने स्थानीय संस्कृति बाँच्दैन। जसरी मैले अहिले इन्डिया उदाहरण दिएँ, इन्डिया चाहिँ 1100-1200 वर्षसम्म गुलाम बन्न बाध्य भयो, त्यही परिवेशमा नेपाल पुग्छ।
त्यसो भए नेपाललाई हिन्दू राष्ट्र बनाउनु सबै दलको बिचमा सहमति हुन्छ, एकता हुन्छ, सहकार्य गर्न सबै दल तयार हुन्छन्।
हुन्छ नि। हिजो माओवादीको एउटा आन्दोलन भइसकेपछि माओवादी होइन, हिजो सुन्न, माओवादीको एजेन्डामा एमाले र काङ्ग्रेस किन गए भन्दा आन्दोलनको कारणले गए।
प्रचण्ड पनि हिन्दू राष्ट्रको पक्षमा आउन सक्नुहुन्छ? ठ्याक्कै भन्नु 1 2 3
त्यस्तै भोलि हिन्दूको नाममा आन्दोलन भइसकेपछि सबै दल त्यो विषयमा आउँछन्।
सबै दल आउँछन्, तपाईँ विश्वस्त हुनुहुन्छ। त्यसो भए अब तपाईँले आन्दोलन गर्दै हुनुहुन्छ नेपाललाई हिन्दू राष्ट्र बनाउन, कहिलेबाट?
होइन, अब निरन्तर हामी अभ्यास गरिरहेछौँ, कोसिस गरिरहेछौँ, सभा सेमिनारहरू गरिरहेछौँ, एक दुईचोटि आन्दोलन गरेर पनि टेस्ट गरिसकेका छौँ। त्यो जनमत बढ्दैछ र अब पर्सि माघमा पनि केन्द्रीय समितिको बैठक छ, त्यसले पनि आन्दोलनका कार्यक्रमहरू बनाउँछ।
तपाईँ जसपाको नेता आङ्काजीजी सेकुलर राष्ट्रबाट हिन्दू राष्ट्र बनाउनको लागि सहयोग गर्नुहुन्छ उहाँलाई? ठ्याक्कै त्यहाँबाट सुरु। पुष्पराजजी एकछिन एकछिन,
कमल थापाले बोक्नु नसकेको हिन्दू राष्ट्र यो गेरु वस्त्र लगाएर जोगीले बोक्छ?
किन बोक्दैन? जस्तो हिन्दू राष्ट्रको कुरा गर्दाखेरि असम्भव के छ?
हजुर, असम्भव।
के छ? नेपाली जनता हिन्दू राष्ट्रको पक्षमा छ। जस्तो पुष्पराजजी सुन्नुहोस् है एकछिन एकछिन,
जनताले तिरस्कार गरिसकेको उस हो।
पुष्पराजजी
पुष्पराजजी बहस गर्ने क्षमता मसँग राख्नुहुन्न उहाँ।
राख्नुहुन्छ उहाँ तपाईँको देशको लागि बहस
पुष्पराजजी अङ्काजीसँग बहस गर्ने क्षमता राख्दैन उसले।
गलत गर्नु, स्तर मिल्ने मान्छेसँग बहस गर्ने हो,
होइन, वैचारिक बहस गर्ने होइन।
तर्क गर्ने, वैचारिक तर्क गर्ने होइन।
तपाईँसँग विचार भएकै मान्छे
एकछिन पुष्पराजजी एकछिन बस्नु न। पुष्पराजजी
लाज नभए मान्छेसँग बहस गर्ने।
यस्तो छ, यस्तो मान्छेले देशमा कुनै धार्मिक परिवर्तन, कुनै राजनीतिक परिवर्तन ल्याउँछ भन्नु एउटा दुःखद कुरा हो कि म आज यो मान्छेसँग बहस छ भने म आउँदा पनि आउनेवाला पनि थिएन, साँच्चै भने। मैले सोधेँ नि तपाईँलाई कोसँग मेरो बहस हो भनेर, होइन? तपाईँले मौन बस्नुभयो, होइन? उसलाई
होइन, बहस भने त धर्म संस्कृतिको बारेमा देश बनाउने बहस गर्ने हो नि त।
त्यही त तार्किक रूपमा यत्रो आम श्रोताले असाध्यै लोकप्रिय माध्यममा यो हेरिराखेको छ। यसमा उहाँले पनि आफ्नो तर्कसहित आफ्नो कुरा राख्ने, मैले पनि तर्कसहित कुरा राख्ने हो। तर उहाँ तर्कै राख्न सक्नुहुन्न। अनि तर्कै राख्न नसकेपछि अब के भन्ने, अब देख्नुभयो नि चरित्र एउटा स्टेजबाट यसरी जानु राम्रो शोभनीय कुरा होइन।
अब देशलाई हिन्दू राष्ट्र बनाउनको लागि बहस सुरु भयो नि त फेरि चौतर्फी रूपमा।
सुन्नुहोस् न ऋषिजी, तपाईँ हामीले धर्मनिरपेक्ष सङ्घीयता गणतन्त्रको लागि कति वर्ष चाहिँ हामी लडाइँ लड्यो भन्नुहोस् त। निरङ्कुश ज्ञानेन्द्रलाई फाल्न, एकात्मक चाहिँ हिन्दू राष्ट्र संस्थालाई फाल्न कति चाहिँ आन्दोलन गरे। आज त्यो आन्दोलनको रगत भनौँ, त्यो आन्दोलन लेखेको इतिहासको मसी सुक्न नपाउँदै यस्ता पाखण्डीहरूले भनेर हुन्छ? हिन्दू राजतन्त्रको के भन्छ मुद्दा बोकेर हिँडेको राजेन्द्र लिङ्गदेन यसपटकको स्थानीय निर्वाचनमा देखायो नि जनताले।
त राजेन्द्र लिङ्गदेनको एजेन्डा राष्ट्रव्यापी रूपमा अगाडि बढ्यो नि त फेरि।
कहाँबाट बढ्छ भन्नुहोस् न।
काङ्ग्रेसले त्यही एजेन्डा समातिरहेछ, काङ्ग्रेसले त्यही एजेन्डामा साथ दिइरहेछ, एमाले आज हिन्दू राष्ट्रको पक्षमा जान लागिरहेछ।
जनताले सुन्नु न, दुईटा कुरा जनता सुन्नु न, अहिलेको स्थानीय निर्वाचन उपनिर्वाचनले दुईटा राजनीतिक दललाई चाहिँ एकदम त्यो तिरस्कृत गरे। एउटा रासपा जसले 11 ठाउँमा 50 मत पनि कटाउन सकेनन्। दोस्रो राजेन्द्र लिङ्गदेन, उसले चाहिँ स्थानीय तहमा कुनै स्थानमा उसले चुनाव जित्न सकेन। यो जनताको जनादेश त मान्न पर्यो नि। जबरजस्ती चाहिँ मै हुँ चाहिँ मै आज लोकप्रिय छ भन्न पाइन्छ? यदि लोकप्रियता हो, उसको एजेन्डा जनताले रुचाएको हो भने त निश्चित रूपमा जनताले उसलाई उपनिर्वाचनमा त केही ठाउँमा त जिताउँथ्यो होला नि त, जित्न सकेन। हेर्नुहोस्, यो कुरा त स्वीकार्नु पर्छ। त्यही कारणले यो नेपालमा अब गणतन्त्रको विरोध, सङ्घीयताको विरोध, धर्मनिरपेक्षको विरोध भनेको बेमौसमी बाजा त्यो। मैले त भन्छु कमल थापा जस्तो नेपालको एउटा प्रहर राजनीतिक चाहिँ खेलाडीले त केही गर्न सकेन, अनि जोगीको ड्रेस लगाएर जनतालाई चाहिँ दिग्भ्रमित बनाउँदै अनि चाहिँ ढोङ रचेर चाहिँ बाहिर हिँडेर केही हुनेवाला त छैन।
होइन, वैचारिक बहसमा जानुपर्छ, गाली गरेर समस्या समाधान हुँदैन।
त मैले कहाँबाट गाली, वैचारिक बहस नै हो। मैले भने नि हिजो ठ्याक्क यो के अरे गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता घोषणा भएको भोलिपल्ट राजनीतिक वृत्तमा एउटा चर्चित नेता भनेको कमल थापा हो। मैले त्यही तर्क तपाईँलाई दिने गर्छु।
तपाईँ कमल थापाको प्रशंसक,
त्यो प्रशंसक तपाईँको त्यो बेलामा हिन्दू राजाको विरुद्धमा त्यत्रो उ गर्दाखेरि हिन्दू राज संस्था होइन, हिन्दू राज्यको कुरा गरेर कमल थापाले झन्डै झन्डै 25-30 जना माननीय जिते। एउटा चर्चित चाहिँ नेता थियो, पटक पटक ऊ चाहिँ उप प्रधानमन्त्री भए। कमल थापाको हालत अहिले कहाँ पुग्यो? त्यसपछि आएर चर्चित नेता भन्नुहोस्, हाम्रो अहिले चाहिँ के अरे पशुपति शमशेर राणा कहाँ पुग्यो होइन? त्यही कारणले यो बेमौसमी राजनीतिक कुराहरू गरेर जनताले चाहिँ तिरस्कृत गरेका यो स्थितिमा
तर नेपाल भनेको आज अधिकांश जनता हिन्दू राष्ट्रको पक्षमा छन्,
हिन्दू राष्ट्रको सुन्नुहोस् न, हिन्दू राष्ट्रको पक्षमा त कुरै छोडिदिनुहोस्, हिन्दू धर्मको पक्षमा पनि छैन।
हिन्दू धर्म मान्छन्। आज 83% जनता हिन्दू धर्मको पक्षमा छन्।
आज यो देशमा सुन्नुहोस्, हिजो 400 वर्ष यो देशको हिन्दू राजा र हिन्दू अधिराज्य हुँदाखेरि जबरजस्ती मानिसले जुन हिन्दूकरण गरेको थिए नि, तिनीहरूले धरि विद्रोह गरिसक्यो।
आङ्काजी,
अहिले जो मौलिक रूपमा चाहिँ उसको जन्मजात उनीहरू हिन्दू हो, उनीहरू आज चाहिँ नै त्यो के अरे हिन्दू त छोडेर चाहिँ क्रिस्चियनका पास्टर बनेका छन्, बौद्धका चाहिँ के भन्छ के अरे धर्मगुरुहरू बनेका छन् होइन? त्यही कारण म के भन्छु भन्दाखेरि यो अहिलेको वर्तमान यो 21औं शताब्दीमा धर्मलाई बजाएर कसैले देशको सत्ता चाहिँ के चाहिँ फेरि म प्राप्त गर्छु भन्यो भने त्यो गलत कुरा हो। मैले भन्छु अहिले धर्मनिरपेक्ष संहिता है, नेपालको जनगणनामा नेपालमा 10 वटा सक्रिय धर्म छ, त्यसको उल्लेखनीय सङ्ख्यामा कहाँ
जुन देशमा आज क्रिस्चियन धर्म मान्नेहरूको त्यहाँ ठुलो भाँडभैलो छ समस्या।
कहाँ कहाँ सुन्नु
आज हेर्नु दुईतिर कार्यक्रम भयो, क्रिस्चियनहरूको बिचमा पनि द्वन्द्व विवाद छ।
केही समस्या त्यो के को विवाद हो भन्ने कुरा चाहिँ दुईटा व्यक्तिको विवाद हो।
कसको विवाद हो?
अब सीबी गतराजजी र उद्धवजीको बिचको लडाइँ हो। अन्य क्रिस्चियन समुदाय विभाजित अवस्थामा मैले देख्दिनँ।
होइन, क्रिस्चियनहरूकै कार्यक्रम आज बहिष्कार भयो।
होइन, बहिष्कार यस्तो भयो, हिजो उद्धवजीको कार्यक्रममा घतराजी आउनु भएन, आज घतराजीको प्रोग्राममा उद्धवजी जानु भएन। तर आम क्रिस्चियनहरू समुदायको भनाइ के छ भन्दाखेरि यसरी दुईटा नेताहरू पदको लागि एक अर्कामा चाहिँ यस्तो काम गर्नुहुन्न, उनीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि अहिले पनि नेपालमा क्रिस्चियन समुदाय
गतराज र उद्धवजीकै बिचमा द्वन्द्व हद देखियो, मतभेद देखियो नि त। अब त
त्यस्तो द्वन्द्व कुन पार्टीमा छैन कि विभिन्न सङ्गठनमा छैन, होइन सङ्गठन बिग्रेको छैन, सङ्गठन चर्चहरू यथावत छ होइन, मण्डलीहरू यथावत छ होइन, भनेपछि त्यो बिग्रेको भन्नु भएन।
सङ्गठन त फुट्यो।
दुईटा नेताको बिचको अलिकति वैमनस्यता, मिसअन्डरस्ट्यान्डिङको कारण यो भएको हो होइन। तर मलाई जहाँसम्म लाग्छ कुनै एउटा चाहिँ मध्यम मार्गीहरूले मिलाइदिएको खण्डमा मिल्ने चाहिँ अवस्था छ। किन भन्दाखेरि यो देश धर्मनिरपेक्ष हो, यहाँ चाहिँ क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, किराँत, हिन्दू होइन सबैको सङ्गठन राम्रोसँग चल्छ। किन सबै धर्मले एउटै परिकल्पना गर्छ मानव कल्याण। अनि आज सबै धर्मले मानव कल्याण गर्छ भने हामीले एउटा धर्मलाई निस्तेज बनाएर अनि अर्को धर्मको चाहिँ वर्चस्व कायम गर्छु भनेर चाहिँ यदि त्यो राजनीतिक अभिष्ट पुग्छ भने त्यो 21औं शताब्दीको धर्म नेपालमा त्यो सम्भव छैन। हिजो त्यो हिन्दू राजा हुँदाको अवस्था होला, होइन हिन्दू राज्य हुँदाको अवस्था होला।
तर आज राष्ट्र संस्था फर्काउन आन्दोलन सुरु भइराखेको छ।
राज संस्था त तपाईँ कल्पनै नगर्नु, त्यो दन्त्य कथा भयो।
जनताले चाह्यो भने के गर्ने?
जनताले कहाँबाट चाहन्छ भन्नु त मैले तपाईँलाई भन्दै उता कहाँबाट लाखौँ सडक आउँछ भन्नुहोस् न।
जनता सडकमा आयो, लाखौँ जनता सडकमा आयो भने आन्दोलन।
भारतबाट जोगी आउँछन्, पशुपतिको जबसम्म
आङ्काजी, तपाईँलाई थाहा छ नेपालमा हरेक आन्दोलन जनताकै कारणले सफल भएको छ।
जनता कहिले पनि राजतन्त्र र हिन्दू राज्यको लागि नेपालका न्यायप्रेमी जनताले कसैलाई साथ दिएको छैन। मैले भनिहालेँ नि, हिजो कुनै जमानामा कमल थापालाई साथ दियो, अहिले त्यही जनताले कमल थापालाई पनि तपाईँको त्यो मरेको चाहिँ के ऊ जस्तो जुम्राले छोड्छ भने जस्तो गरेर जनताले छोडिसके।
तर राष्ट्रिय प्रजातन्त्र पार्टी आज 14 सिटमा छ संसदमा, शक्तिशाली पार्टी बनिसक्यो, राजनीतिक शक्तिशाली नेता बनिसक्नुभयो।
हजुर, उसले भन्दा बढी आन्दोलन दुर्गा प्रसाईले गरेको छ।
दुर्गा प्रसादको आन्दोलनको औचित्य छ।
कमल थापाको पालामा कस्तो चाहिँ आन्दोलन भयो त हिन्दू राज्य र हिन्दू राजाको लागि। त्यो खालको आँधीबेरीले त केही गर्न सकेन, तसार्न सकेन। हर्बोकाण्डमा चाहिँ विफल भएको यो जोगीले यो देशमा राजतन्त्र ल्याउँछु, यो देशमा चाहिँ के भन्छ हिन्दू राज्य ल्याउँछु भनेको चाहिँ त्यो एउटा कोरा दिव सपना मात्र हो। त्यो सपना नदेख्नको लागि उहाँ त्यो कुरामा मसँग तर्क गर्ने उहाँलाई क्षमता राख्नुहुन्न। त्यसै कारण आज उहाँले चाहिँ यो स्टुडियो नै छोडेर चाहिँ हिँड्नु पर्ने अवस्था आयो, जुन दुःखद कुरा हो।
तर तपाईँ पूर्वाग्रही हुनुहुन्छ, गाली गर्नुहुन्छ, अन्टसन्ट कुरा गर्नुहुन्छ भन्ने आरोप छ नि त।
आम सुन्नुहोस्, अस्ति तपाईँको यो स्टुडियोमा आम जनताले त्यो प्रोग्राम हेर्नु भएको छ। उहाँ फिजिकल्ली म माथि हातै चाहिँ मेरो शरीरमा हातै हाल्न अट्नुभयो।
उहाँ बोल्दा म अनुशासित ढङ्गले मैले सुनेर बसेँ। जब म तर्कपूर्ण कुरा राखेँ, मेरो कुरा अवरोध गर्न उहाँ बिबिचमा मलाई डिस्टर्ब गरिराख्नुभयो। त्यही भएर न कुरा अलिकति झोकाझोकी भएको हो। अहिले पनि मैले उहाँलाई रिक्वेस्ट गरेँ, तार्किक कुरा गरौँ, किन भन्दाखेरि जनता त सुन्न चाहन्छ होइन। जनता अवश्य पनि यो लोकप्रिय कार्यक्रम यहाँ लाखौँ जनता अहिले चाहिँ हेरिराखेका छन्। आज कति अशोभनीय काम गर्यो होइन, ऊ आफै तपाईँलाई थाहा छ, विगतमा हार्बोजनिक के अरे केसबाट विफल भएको एउटा युवा न हो, व्यावसायिक विफलता भइसकेपछि सन्यासी ग्रहण गरेर अनि राजा फलाउने काम गर्यो
उहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हो।
हो। कसले मान्दछ? मान्छ कसले? उहाँकै परिवारकै दाजुभाइले पनि उहाँलाई मान्दैन, मैले सुनेको। परिवारमाथि पनि उहाँलाई त्यो अन्तर्घात गरेछ। अनि कसरी चाहिँ यो मान्छेलाई चाहिँ यो भनौँ न, यो मान्छेको भरोसामा हिजो चाहिँ के भन्छ के अरे हाम्रो एमालेको मदन भण्डारी भनेको जस्तै राजनीति गर्ने मान्छेमा त गेरु वस्त्र निकाल्नु पऱ्यो नि। गेरु वस्त्रप्रति जनताको आस्था छ, अनि गेरु वस्त्रको आस्थाको आधारमा चाहिँ उसलाई मान्दाखेरि अनि मेरो चाहिँ आस्था मलाई मान्ने तैँले राजतन्त्र र हिन्दू राजा मान्नुपर्छ भन्नु पाइन्छ?
होइन, तपाईँले पनि आज हाम्रो देशमा हिन्दू धर्म मान्नेहरूलाई चाहिँ सम्मान गर्नु पर्यो।
गर्छु त बाबा,
हिन्दू धर्मको यहाँ ठुलो प्रभाव छ नेपालमा।
कहाँबाट प्रभाव त मैले छैन भनेको छु, म मान्दछु।
आज नेपाली जनताहरू हिन्दू धर्मको पक्षमा छन्,
हिन्दू धर्म यो देशमा 400 वर्षदेखि हिन्दू धर्मले शासन गरेको मुलुक हो।
सनातन धर्मको पक्षमा आज जनमत सङ्ग्रह भयो भने अधिकांश जनताले मतदान गर्छन्।
त्यस कारण यो हिन्दू सुन्नु न, यो ठिक छ, त्यो दिइ त सक्यो बाबा। जनताले मत दिने भनेको प्रतिनिधि सभाको निर्वाचनमा हो, स्थानीय तहको निर्वाचनमा हो।
तर धर्मको लागि भएको होइन नि त, सत्ताको लागि भएको हो, सरकारको लागि भएको हो।
हजुर, ए बाबा, त्यही त त्यो सत्ताको एजेन्डामा सुन्नुहोस् न,
आज हिन्दू राष्ट्र बनाउने कि नबनाउने जनमत सङ्ग्रह भयो भने दुई तिहाईमा जनताले हिन्दू राष्ट्रको पक्षमा दिन्छन्, मतदान गर्छन्।
त्यही त हिन्दू त्यो हिन्दू राष्ट्रको एजेन्डा बोकेको राजेन्द्र लिङ्देन होइन त। कहाँबाट खोइ मत कहाँबाट आयो त?
उहाँले दुईपल्ट चुनाव जिते होइन, होइन शक्तिशाली नेता होइन आज राष्ट्रिय प्रजातन्त्र पार्टीको, देशभरि उहाँको प्रभाव छैन।
उहाँ एक जितेर हुन्छ त होइन न। 270
जनता हेर्नुहोस् त राजनैतिक दलको पक्षमा।
सुन्नु न, 270 सभासद हुने ठाउँमा 12-15 जना चाहिँ माननीय जिताएर हिन्दू राज्य स्थापित हुन्छ। हिन्दू राज्य स्थापित हुन त कमसेकम 270मा त 135 जिते पो हो, जनमत चाहिँ मेरो पक्षमा आयो भन्नु पाइन्छ। 8-10 वटा माननीय जितेको छ, अनि त्यसको बलमा चाहिँ हिन्दू राष्ट्र चाहिँ आउँछ नि, किनभने जनताको चाहिँ समर्थन मेरो पार्टीले भयो भनेर हुन्छ। किन भन्दाखेरि अहिले पनि मैले भन्छु 270 प्रतिनिधि सभाको सिटमा अधिकतम सङ्ख्या कोसँग छ? गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष घोषणापत्रमा उल्लेख भएका पार्टीहरूले जनताले के अरे मत दिएको छ। त्यो भनेको मतलब जनता बहुधार्मिक पक्षमा छ होइन, सङ्घीयताको पक्षमा छ, गणतन्त्रको पक्षमा छ। यो कुरा त बुझ्नु पऱ्यो नि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कतिको छ?
मर्निङ सो the days भनेको जस्तो यदि स्थानीय उपनिर्वाचनलाई सूचक मान्ने हो भने 84को निर्वाचनमा रवि लामिछानेको पार्टी र राजेन्द्र लिङ्गदेनको पार्टीको चाहिँ समाप्तिको दिशामा गइराखेको छ। यही कुरा
तपाईँहरू सरकारमा हुनुहुन्छ, पूर्वाग्रही भइरहनु भएको छ, राजनीति प्रतिशोध साधिरहनु भएको छ, एउटा पार्टीलाई सिद्ध्याउन मरिहत्ते गरेर लाग्नु भएको छ बिहानदेखि बेलुकासम्म न्वारानको बल प्रयोग गरेर।
म त पिटिक्कै पूर्वाग्रह छु, मैले भने नि त म सुन्नु, रवि लामिछाने एउटा युवा हो। रवि लामिछाने यो देशको प्रधानमन्त्री बन्ने क्षमता राख्दछ। त्यस्तो मान्छेले आज न्यायालयमा भएको एउटा विचाराधीन मुद्दाको विरुद्धमा सडकमा कार्यकर्ता उतार्ने, विगतमा बहुदलीय व्यवस्थाका कतिवटा नेता कति कति वर्ष जेल भए, सडकमा कोही कार्यकर्ता उतारे? आज चाहिँ के अरे चाहिँ सम्पत्ति शुद्धिकरण ऐनले अभियोग दर्ता गएको भोलिपल्ट दफा लगाएर चाहिँ उसको चाहिँ पद निलम्बन हुन्छ भनेको छ। सभामुखलाई भेटेर निलम्बन नगर्न आएको बच्चाको आला काँचा मान्छेहरूको चाहिँ जम्मा छ के?
तर कानुनविदका जानकारहरूले, कानुनका छ नि, राम्रोसँग अध्ययन गरेका मान्छेले भनेका छन् निलम्बन गर्न मिल्दैन सभामुखले, त्यो अधिकार छैन, भूमार्जन आचार्यले भनिसक्नुभयो
के कानुन छ, के कानुन छ? सुन्नु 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 सुन्नु, त्यो सभामुखलाई त जानकारी मात्र गराउने हो। अदालतले नै सभा सम्पत्ति शुद्धिकरणमा अभियोग पत्र दर्ता गरेको दिन न्यायाधीशले नै निर्देशन दिने हो। तर अब प्रोटोकलले त्यो निर्देशन दिन नमिल्ने भएकोले सभामुखलाई जानकारी समेत फलानु चाहिँ यो दफा अनुसार कारबाहीमा पर्छ है भनेर उहाँलाई जानकारी मात्रै दिएको। त्यो खासै साँचो भन्नु सभामुखबाट त्यसलाई अनुमोदन गर्नु पनि जरुरी छैन कानुन त। अनि यस्तो कुरा नजान्ने आला काँचाको चाहिँ जमात बोकेर
होइन। संविधानविद कानुनविदको प्रतिक्रिया पढ्नु भएन।
कानुन हामीले पनि त कानुन विज्ञहरूसँग हामीले कुरा बुझेका छौँ नि। यो देशका वरिष्ठ अधिवक्ता के अरे चाहिँ अधिवक्ताहरू दिनेश त्रिपाठी, हाम्रो शम्भु थापा जस्तो चाहिँ सँग नै हामीले पनि त कुरा बुझेर कुरा बोल्ने हो नि त। त्यही कारणले सबैले के भनेको छ भने जसरी रवि लामिछानेले ठिक छ नि त, ल म चाहिँ दोषी भएर सजाय देऊ, निर्दोष भएर मलाई चाहिँ रिहा गर भनेर चाहिँ कानुनको शरणमा जानुपर्ने मान्छे आज कानुनको बर्खिलाफ गाडीमा मान्छे चढाएर, हवाईजहाजमा मान्छे चढाएर, भात खुवाएर, मासु खुवाएर उफार्न लगाएको छ। अदालतले चाहिँ मानहानिको मुद्दा दर्ता गरेपछि न शोभित बस्ने त यिनीहरू के अरे तोसीमा कार्की चुप लागे, नभए त वीरगन्जमा गए वीरगन्जमा उफ्रिएछ, पोखरामा गए पोखरामा उफ्रिएछ। त्यसले उसको लोकप्रियता कति खस्कायो भन्ने कुरा उसले अनुमान गरे। आफ्नै पार्टीमा पनि उनीहरूको बैठकमा पनि चर्चा भयो कि जुन प्रकारको न्यायालय विरुद्धमा सडक आन्दोलन हामीले गऱ्यौँ यसले हाम्रो लोकप्रियतामा ठुलो चाहिँ
तर यहाँ त रवि लामिछाने जस्ता नेताहरू धेरै जेल गए नि त होइन? जेल गइसकेपछि उनीहरू त स्थापित भएर आएका छन् नि त।
अन्त गयो त त्यो त जेल जाँदाखेरि सडक आन्दोलन गयो त भन्नुहोस् न, सडक आन्दोलन गऱ्यो।
जेल जाँदै मान्छेहरूको राजनीतिक भविष्य सिद्धिन्छ।
रवि लामिछाने कुरा गरेर छोडिदिनुहोस् न, बालकृष्ण खाँड भनेको the largest पार्टीको गृहमन्त्री, बालवाला गृहमन्त्री भएर भर्खर ऊ भएको मान्छे थुन्द त सडकमा आन्दोलन भएन। अनि त्यो एउटा सानो
रवि लामिछाने पनि त पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री होइन।
हो, अन्त त्यति त पाठ सिक्नु पऱ्यो नि। पुरानो दललाई खुइल्याउने व्यक्तिले पुरानो दलका नेताहरूले जुन नैतिकता प्रदर्शन गर्यो त्यति नैतिकता त उसले पनि प्रदर्शन गरेको भए वा अहिले पनि म भन्छु होला भोलि न्यायालयले तिमीलाई 20 वर्ष जेल तोक्ला, 10 वर्ष तोक्ला, 1.5-2 करोडको चाहिँ बिगो भराउला, तिर्नु खुर्कन। न्यायालय विरुद्धमा, न्यायको विरुद्धमा तिमीले चाहिँ जुन सडकमा जुन कार्यकर्ता उतार्छ नउतार। मैले भन्छु नि, यदि रविले जस्तो चाहिँ कार्यकर्ता उतारेर आफ्नो लोकप्रियता चाहिँ हासिल गर्ने होडमा काङ्ग्रेस एमाले लाग्यो भने काङ्ग्रेस एमालेको विद्यार्थी र युवा मात्र सडकमा उतार्यो भने रविको कार्यकर्ता त्यो के भन्छ मसला पिसेको सडकमा पिसिन्छ, त्यो भिडन्त गराउने हो त होइन नि। त्यही कारण रविलाई अहिले पनि मेरो सुझाव, उमेरले मेरो भाइ होला भतिजो होला,
त्यसो रवि लामिछाने छुट्छन् तपाईँको भनाइअनुसार?
छुट्दैन।
छुट्दैन, अदालतले रिहा गर्दैन,
रवि लामिछाने सुन्नु न, 51 करोड 40 लाखको बिगो डबल गर्यो भने त्यो डब्लिन्छ। 10 वर्षभन्दा बढी कैद सजाय जुन माग दाबी भइसकेपछि त्यो पूर्वपक्षमा जानै पर्छ। मिल्दैन, सुन्नु न, रवि एउटा छोड्न मिल्दैन।
न्यायालयले होला न्याय दिँदैन।
रवि छोडेपछि भोलि जीवी राई छोड्नुपर्ने हुन्छ, जसको बयान गर्न आज पनि बाँकी छ। जीवी राई र रविको बिचको सम्बन्ध आज पनि पुष्टि हुन बाँकी छ। रविलाई छोडेर भोलि जीवी राईको प्रमाण सबै नष्ट गरिदियो भने त्यो जिम्मेवारी कसले लिन्छ भन्नुहोस् त। त्यही कारणले मेरो तर्क के छ भने बरु रवि एकदम स्वाभिमानी हो भने म यो मुद्दाको किनारा नलागेसम्म म पूर्व पक्षमा बसेर मुद्दा लड्छु, होइन।
तर अदालतले हाम्रो देशको छ नि राम्रोसँग ऐन कानुन बुझेको छ है, व्याख्या त हो नि त अदालत भनेको त, ऐन कानुन संविधानको व्याख्या त होइन अदालत भनेको।
अनि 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 अनि
अनि अदालतले रवि लामिछानेलाई बचाउन सक्दैन, साथ दिन सक्दैन।
ए बाबा सुन्नुहोस्, हिजो सुन्नुहोस् न, हिजो न्यायालयले नै त्यो न्यायालय हो जसले रविको नागरिकता खोसे, गृहमन्त्रीबाट निलम्बित पनि गरे।
न्यायपालिका भनेको तटस्थ निष्पक्ष हुन्छ नि त।
त्यही न्यायालय हो जसलाई फेरि रविलाई चुनाव लड्ने अधिकार पनि दिए, फेरि गृहमन्त्री हुने अधिकार पनि दिए। त उसको पक्षमा निर्णय गर्दा न्यायालय ठिक हुने, अनि उसको प्रतिकूल जब चाहिँ कुरा हुन्छन् अनि प्रतिशोध साँच्यो, म माथि अन्याय भयो भनेर चाहिँ यो प्रकारको स्टन्टबाजी गर्नु एउटा परिपक्व राजनीतिज्ञले दिँदैन। त्यही कारण मैले जनताको अगाडि चाहिँ प्रमाणित गरेर देखाऊ, तिमीमा त्यो साहस छ, त्यो दम्ब छ भने ठिक छ, न्यायालयले भोलि 3 वर्ष सजाय देला, 4 वर्ष सजाय देला, बस राम्रोसँगले बस। विगतमा धेरैजना के अरे नेताहरू जेल बसेर आएका हुन्, एमालेका धेरै नेता जेल बसेका छन्, काङ्ग्रेसका धेरै नेता जेल बसेका छन्। बहुदलीय व्यवस्थाको कुनै पनि नेता चाहिँ मेरो 8-9 वर्षभन्दा कम जेल भए यातना कस्तो थियो? आज उसलाई प्लेनबाट चाहिँ पोखराबाट चाहिँ भरतपुर लगाएको छ, उसको मानव अधिकार हनन भयो अरे। के भनेको त्यस्तो एउटा लज्जास्पद कुरा। मान्छेको उहाँ जिब्रोमा करेन्ट लगाएको छ, पैतालामा करेन्ट लगाएको छ पञ्चायतकालमा, त्यसको कुरो छैन। उसलाई प्लेनबाट राति उठाएर चाहिँ के भन्ने गाडीबाट लाँदा उसको मानव अधिकार। रेशम चौधरीलाई नौधार्नीको फलामको चाहिँ साङ्लो लागल के भन्ने बोल्यो उसले। रेशम चौधरीलाई स्वास्थ्य परीक्षणको लागि वीर अस्पतालमा आउँदाखेरि नौधार्नीको फलामको चाहिँ साङ्ली खुट्टामा अनि माथि हातमा चाहिँ माथि पनि साङ्ली लाएर राखेको थियो। रविले बोल्यो। अनि आज उसलाई समय पाबन्दीले गर्दाखेरि अब भोलि त म्याच सक्छ, राति उठाएर चाहिँ उहाँ हाजिर गर्न लाँदाखेरि मलाई सुत्न दिएन, मलाई रातारात लग्यो भन्छ।
ए बिरामी हुँदाखेरि उठाएर लान मिल्दैन नि त।
मलाई लगेन भन्नुहोस् न, मैले के कसो गरेर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मलाई दिन दहाडे चाहिँ गौशालाको चोकबाट मलाई 60-70 जना प्रहरीले घेरा लाएर चाहिँ लग्यो। मैले थोरै मेरो मानव अधिकार हनन भयो भनेर रवि लामिछानेको अगाडि मैले रोइलो गरेको छु। एउटा परिपक्व राजनीतिक हो।
तपाईँले पनि रवि लामिछानेको सामु आत्मसमर्पण गर्नुभयो नि त्यतिखेर छुट्नको लागि, रिहा हुनको लागि, रिहा हुनुभयो नि त तपाईँ तत्कालै।
के भन्नुभयो? के भन्नुभयो? कसरी रिहा हुनुभयो? म 21 दिन थुनामा परेँ बिना कुनै उस न किटानी जाहेर दिने मान्छे छैन।
प्रहरीले कृत्रिम जना मान्छे खडा गरेर चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ के अरे 21 दिन चाहिँ त्यो बेलाको गृहमन्त्री छ रवि लामिछाने गृहमन्त्री भएपछि, त्योभन्दा अगाडि पछि रवि लामिछाने गृहमन्त्री भएपछि मलाई पुस 27 गते पृथ्वी जयन्तीको दिनमा मलाई मेरो घरबाट दिनदहाडे 50-60 जना पुलिसले घेरा लगाएर समात्यो।
त्यसमा तपाईँ आज आधार दिनुहोस्, कारण दिनुहोस्, रवि लामिछाने यस कारणले रिहा हुनुहुन्न भनेर कसरी?
नम्बर वान, तिनवटा अपराध उसलाई अभियोग लागेको छ, तिनटाको यथेष्ट प्रमाण छ, सहकारी ठगी छैन भनेको छ।
1 2 3 बुँदागत रूपमा व्याख्या नगरिकन।
त्यत्रो चेक हस्ताक्षर ब्याज तिरेको चाहिँ त्यत्रो चेक हस्ताक्षर भएको छ, त्यो कसै पनि हालतमा उसले त्यो होइन भन्न मिल्दैन। उसको श्रीमतीको खातामा पैसा ट्रान्सफर भएको छ, त्यो कुनै पनि हालतमा ब्याङ्कले प्रमाणित गरिसकेको छ। अनि अब सम्पत्ति शुद्धिकरण, त्यत्रो पैसा उसको चाहिँ ब्याङ्क खातामा आएपछि त्यसको कर तिर्नुपर्ने होला, त्यसको स्रोत देखाउनु पर्ने होला। अहिले उसलाई के भन्छ न्यायालयले 29 करोडको स्रोत के हो त, कहाँबाट आयो तिम्रो खातामा 29 करोड भनेर त्यो स्रोत पनि उसले मागिरहेछन्। र यी सबै अपराधलाई जोडेर हेर्ने हो भने त्यसको कैद सजाय उनीहरूले 10 वर्षसम्मको सजाय मागेको छ। अब श्रीमान न्यायाधीशको चाहिँ जजमेन्टमा त अभियसली के हुन्छ भने यो केससँग त धेरै मान्छे त फरार छन्, मुख्य अभियुक्त जीवी राई फरार छ। जीवी राईको सम्बन्ध रविसँग छ भन्ने कुरा पनि चलिराखेको छ। भोलि जीवी राईलाई छोडिदेला रे, सबै प्रमाण नष्ट गरेर, अनि त्यत्रो हजारौँ सहकारी पीडितको चाहिँ रकम चाहिँ डुब्यो भने त्यसको नैतिक जिम्मेवारी कसले लिने? न्यायालयले लिन्छ त। त्यही कारण म के भन्छु भन्दाखेरि रवि आफ्नै हितको लागि पनि जनताको विश्वास जित्यो भने न्यायालयमा विचाराधीन मुद्दाको प्रतिवाद नगरिकन न्यायालयले जे जे फैसला गर्छ, पूर्वपक्षमा बस भने पूर्वपक्षमा बस्ने, धरौटी देऊ भन्दा धरौटी दिने, त्यो सडकमा चाहिँ कार्यकर्ता उतारेर न्यायालयको विरुद्धमा के भन्छ संविधान सभाको कानुनको विरुद्धमा मान्छे उतार्यो भने जति मान्छे उतार्छ जनताले चाहिँ उसको प्रतिकूलता चाहिँ निम्ताउँछ। त्यही कारणले यसो नगर्ने र अहिले न्यायालयमा विचाराधीन मुद्दा छ। सौभाग्य यो देशको चाहिँ एउटा कान्छो न्यायाधीशबाट उसको चाहिँ अब भनौँ थुन्चेक बहस हुनेछन्।
तपाईँ भनिरहनु भएको छ कान्छो न्यायाधीशले रवि लामिछानेलाई थुन्छ।
म त भन्छु अहिलेको सबै प्रमाणलाई आधार मान्यो भने रवि छुट्छ भन्नेमा त तपाईँको एक एक यति पनि विश्वास राख्ने ठाउँ छैन। किन भन्दाखेरि त्यत्रो ठुलो अपराध 51 करोड भनेको यहाँ हो, तपाईँ भन्नुहोस् न। आज जनताको खातामा 51 रुपियाँ छैन, 51 करोड 40 लाख श्रीमतीको नाउँमा त्यतिकै पैसा चाहिँ उसले चाहिँ खातामा ट्रान्सफर गर्छ। तपाईँ भन्नुहोस् त, अर्काको देशमा त आतङ्ककारी चाहिँ के अरे पैसा हो कि, मानव बेचबिखनको पैसा हो कि, सुनकाण्ड गरेर ल्याएको पैसा हो कि, त खोलाउनु पऱ्यो नि, कहाँबाट आयो त्यत्रो पैसा? स्रोत मागिरहेछन्। तपाईँ अहिले स्रोत बिना तपाईँ चाहिँ 100-200 रुपियाँ तको स्रोत तपाईँले देखाउन सक्यो भने कानुन तपाईँलाई त्यही लाग्छ। अनि त्यत्रो त्यत्रो पैसाको स्रोत जुटाउनु नसक्नु, श्रीमतीको खातामा हुनु, जनताको हस्पिटल खोल्नका लागि पठाएको पैसाबाट गाडी चढ्नु, होइन?
त्यसो काङ्ग्रेस एमाले गठबन्धनले रविजीलाई बचाउँदैन, साथ दिँदैन,
अनि म होइन, अब राजनीतिक अवस्था के हुन्छ?
राजनीतिक घटना
राजनीतिक घटनाक्रम जस्तो मैले भन्छु, केपी ओलीको सरकार धराशायीमा हुने अवस्था आयो भने रवि छुट्छ।
त्यसमा केपी शर्मा ओलीको सरकार सङ्कटमा पऱ्यो भने रवि लामिछाने छुट्छ, केपी शर्मा ओलीले छुटाउँछ,
रविको सहारा, जसरी प्रचण्डले रविको सहारा लिएर सरकार सत्ता चाहिँ के अरे गठन गर्यो, सरकार गठन गर्यो, मैले हेर्दाखेरि केपी ओलीको अहिलेको सरकार थोरै कमजोर अवस्थामा पुगेको छ। किनभने आरजु देउवालाई भारतले चाहिँ कुनै प्रकारको चाहिँ सङ्कटमा परेको भन्ने सङ्केत त्यहाँबाट हामीले सूचकको रूपमा लिन सकिन्छ।
सरकार सङ्कटमा पर्यो।
र त्यो अवस्थामा भोलि रवि नभइकन काङ्ग्रेसको पनि मिनेन्द्र रिजालको अभिव्यक्तिबाट काङ्ग्रेस पनि नाखुस देखियो, होइन? त्यस्तो अवस्थामा भोलि गठबन्धनको लागि रविको अपरिहार्यता आवश्यक भयो भने त्यस्तो अवस्थामा रविमाथि चाहिँ कानुनी चाहिँ के भन्छ उनीहरू अलिकति हल्का पनि हुनसक्छ, होइन? तर होइन होइन होइन, यो देशको कान्छो न्यायाधीश जसले आफ्नो अब उसलाई त रवि लामिछानेलाई जतिजना मान्छेले हेरेछ त्योभन्दा पनि बढी चाहिँ नै उसले त त्यो कान्छो न्यायाधीशको चाहिँ कति विवेक चाहिँ प्रयोग, न्यायिक विवेक प्रयोग गर्छ त रवि लामिछाने।
त्यसो भए प्रधानमन्त्रीले बचाउँदैछ रवि लामिछानेलाई।
थुन्न पनि त विवेकशील तर्क चाहियो न्यायाधीशलाई पनि, त्यतिकै त थुन्न त पाइन्छ भन्नु पाइँदैन।
तपाईँले भन्नुभयो नि त थुन्न सक्छ, आधार छ भनेर।
त्यही त मैले मेरो तर्कबाट त्यो आधार छ। भोलि न्यायाधीशले पनि फैसला ल थुन्चेक बहसमा उसलाई पूर्व पक्षमा राख्यो, यो कारणले राख्यो, उसले पनि भन्नै पर्छ। यदि होइन धरोटीमा चाहिँ राखेर रिहा गर्यो भने यो कारणले पूर्व पक्षमा नराखेर धरोटीमा रिहा गर्यो उसले पनि भन्नुपर्छ। कसीमा त जति रवि चढ्छन् त्योभन्दा पनि डरलाग्दो कसीमा त को चढिरहेछन् भन्दाखेरि त्यो कान्छो न्यायाधीश चढिरहेछ। भोलि उसको त्यहाँ थोरै पनि न्यायिक गडबडी भयो भने उसको त क्यारियर भोलि एउटा यो देशकै प्रधान के अरे न्यायाधीश हुने त्यो सम्भावना पनि त खतम हुनसक्छ नि त। त्यही कारण मलाई जहाँसम्म लाग्छ यो मामलामा देशकै कान्छो न्यायाधीशले आफ्ना गुरुहरूसँग परामर्श लिएर विभिन्न जना अब पक्ष विपक्षका चाहिँ अधिवक्ताहरूसँग सल्लाह लिएर उहाँहरूले एउटा न्यायिक निर्णय लिन्छ। त्यो न्यायिक निर्णय भनेको मलाई जहाँसम्म लाग्छ रविजी चाहिँ पूर्वपक्षभन्दा बाहिर चाहिँ आउनेवाला छैन।
Thank you so much आङ्काजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, Vivon kursi.
Vibon, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.